यस गाइस, आज चाहिँ मेरो दिनको सुरुवात अलिक ढिलो भयो। म चाहिँ दाइ म जान्छु किन आज चाहिँ म अलिक ढिलो निस्केँ यार। दिउँसो बवालै घाम थियो, त्यो हुनाले म चाहिँ 3 बजीतिर निस्किएँ। हजुर हजुर, म यहाँ फार्म के अरे हजुरको यो लोकेसनकै तल छु म। म हजुरकै लोकेसनमा छु के। ए म देखेँ देखेँ देखेँ, हल्का अगाडि आउनु न, हल्का अगाडि आइसकेँ म। मैले देखेँ मान्छे जाने हो कि सामान लाने हो।
म आउँछु है। त्यही सेतो एकदम पर्दैन कि आउँछु। अनि किन्यो भने सँगै किन्न जाउँला।
ल भयो, बस्नुभयो बस्नुभयो।
हजुर।
कताबाट जाने, पछाडिबाट कि अगाडिबाट?
त्यताबाट जाउँ, त्यताबाट जाउँ।
हो ल, हतार छ हो। के अरे हामी जानुपर्ने चाहिँ कहाँ रे?
हजुर,
जानुपर्ने चाहिँ कहाँ रे?
म कीर्तिपुर गुम्बा नयाँ बजार।
अँ गुम्बानेरी हो। ए ल ल, यो करिडोरमा कस्तो दामी बनाएको छ नि, मन्दिरहरू बनाउनु लाग्छ के। एउटा दुईवटा तिनवटा चारवटा कम्प्लिट भइसकेको छ, एउटा चाहिँ बनाउनु लागेको रहेछ। मन्दिर चाहिँ के के हो ठ्याक्कै थाहा भएन, तर बनाउनु चाहिँ बनाइसकेको रहेछ, अझै बनाउँदै पनि छ क्या। कस्तो दामी हो यस्तो करिडोरहरू टक्क होइन युटिलाइज गर्ने, मठ मन्दिरहरू बनाउने या बाटो बनाइदिने या किड्स पार्कहरू बनाइदिने या क्यालिस्थेनिक पार्क बनाइदिने। ऊ मान्छे बस्दैछ ऊ खेतीबारी गरेर, अनि त्यही भएर त हाम्रो बालेन ब्रोले लखट्नुहुन्छ त। अनि लखट्नै पर्छ, किन बस्ने भन्यामा सरकारी जग्गामा घर किनेर बसे भइहाल्यो नि फोकटिया। हो हो, मेरो दाइ कस्तो मजाले निदाउनु भएको हेर त, चामलको पुरा माथि। ए दाइ गुड मर्निङ। मस्त चिसो भएर होला माथि छतमा, अनि मजाले छतबाट घाम रोकेछ। ए यता त वान वे हो त यार, के के हो, माथि पो हो त नि, हामी जानुपर्ने तलै हो। T20 twinkle series रे भित्र त बनाइरहेछ जस्तो लागिरहेछ त, खेल्न चाहिँ मिल्छ। ए ग्राउन्ड चाहिँ होइन, ग्राउन्डको बाहिर बाहिर चाहिँ बनाइरह नि, प्याराफिटको काम चाहिँ भइरहेको रहेछ नि त। ल ठिक छ ठिक छ ठिक छ ठिक छ। कति दिनभित्र कम्प्लिट गर्ने भनेर न्युज त हेरे जस्तो लाग्छ मलाई, तत्कालै होला जस्तो त छैन, तर बनाउनु चाहिँ खत्रै बनाउनु लागेको रहेछ। ल बवाल बवाल। ल अब चाहिँ रुख चढेर हेर्नु पर्दैन कि, तलै नजिक त नजिक रहेछ, तर कस्तो ठाडै उकालो के। ओहो हो, छोडौँ ए छोडौँ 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 छोडौँ, मेरो फेरि हर्न हान्ने बानी छैन। गुम्बा माने प्यान्ने गुम्बामा पनि होइन भनेपछि यतै रोक्ने। ए ल हस्, मेरो सेकेन्ड राइड पनि लाग्यो यार, मैले धेरै वर्ष बेरसम्म वेट गर्नै परेन। कता हो पाङ्गा सेकेन्डरी स्कुलबाट हाम्रो बिन्दुजीलाई बोकेर म जानुपर्ने छ कोटेश्वर। यही हो जस्तो छ, पान्दा सेकेन्डरी स्कुल उहाँ नै हो कि को हो कि होइन, फोन गरौँ न एकचोटि होइन, कन्फर्म गरौँ। उहाँको भएर सोध्नुहुन्थ्यो कि आउनुहुन्थ्यो होला, केही खासै रेस्पोन्स नै दिनु भएन। एकलट कल गरेर बुझौँ। अरे कस्तोमा चाहिँ यहाँ पुगेपछि ठ्याक्कै क्यान्सल गरिदिएर यार। ल फक, के तलको मान्छे हो, कस्तो साइको मान्छे हो त। ल यत्रो टाढाबाट लिन आएँ म, कस्तो मैले नम्बर नै डायल गरेन क्या, हात्तेरी नम्बर डायल गर्दा पनि यस्तो मैले फकमा यस्तो नगरिदिनु न यार, छ्या मजा आउँदैन यार। थत् छिस, के गर्न सकिन्छ अब यसमा, नम्बरै डायल भएन क्या कस्तो। त्यो फेरि रिक्वेस्ट आओस् न, मैले म आफैले एक्सेप्ट गरेर फेरि गर्छु कि। यस्तो यो अर्डर क्यान्सल गर्ने पुगिसकेपछि मान्छेको त म चाकमा चुर्न पऱ्यो हुन्छ भोसडी के होइन। चाहिँ कस्तो घाममा म यहाँ तेल खर्च भयो भने उहाँदेखि कि त सुरुमै आउँदिनँ या ढिलो भयो या केही न केही फोन गर्नुपर्छ कि भन्नुपर्छ। मान्छे पुगिसकेपछि लास्टमा क्यान्सल रे कि अब कस्तो माकडा। मैले पनि फेरि विचारै गरिनँ क्या, मा आइहाल्छु फोन वहीँ पुगेर गर्छु भन्ने सोचले डायल गरेन, नम्बर डायल गर्नुपर्ने रहेछ। अब त गल्ती गर्दिनँ यार, फोन गर्छु पहिला सोध्छु यार कहाँनिर हुनुहुन्छ के हो यो। एकचोटि एक त मेरो फेरि यो म्याप अलिक गडबड छ। सिर्जनाजीलाई लिएर जान लेख्या रहेछ, अनि कहाँबाट त्यो आउँछ त अर्को आपत, त्यो आपतले राइड नै नपायो हुन्थ्यो। माकडा कस्तो झेलपुरी रहेछ यार, यहाँ पुगिसकेपछि यस्तो गर्नु मिल्दैन नि बहिनी यार, तिमीले यस्तो गर्यो भने त अनि टाइम वेस्ट भयो, हाम्रो फ्युल वेस्ट भयो, फोकटिया यहाँ आएर फेरि यत्रो बेर झेल्नु पर्यो, दुनियाँदारी बुझ्नु पर्यो, यस्तो यस्तो हरकत गर्नु भएन है। अब तिमीले अब भिडियो कसरी अब हेरे पनि नहेरे नि अब मलाई चिन्ने होइन, तिमीले गरेको हो कि नगरेको, जे होस् अरूहरूले पनि सुने हुन्छ नि त, यस्तो नगरिदिनुहोस्, गाह्रो हुन्छ राइडरहरूलाई है। कहाँदेखि आएको हुन्छ के हुन्छ कि त फोन गरेर रेस्पोन्स गरिदिनु उति बेलै, मलाई ढिलो हुन्छ हजुर टाढा हुनुहुँदो रहेछ, आउनु भ्याउनु हुनुहुन्छ, कति बेला आउनुहुन्छ के हो, म क्यान्सल गरिदिन्छु यहाँ ऊ टाइपको त्यस्तो भनिदिनु। मान्छे पुगिसकेपछि चाहिँ क्यान्सल नगरिदिनु यार कसम भने। ल यति नै हो, अब जे भन्ने अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई बिहारीको लौका। स्मारक कलेज उहाँ नै हो जस्तो लाग्यो। आउनु आउनु हजुर, म नै हो। हजुर भक्तपुर रोकिनु ल, बस्नु बस्नुभयो ए ल ल केटा हो लाग्यो भक्तपुर। जना मिलेर एउटै टिम खेल्नुपर्ने केटाहरू, यति सानो ग्राउन्डमा चारवटा पाँचवटा टिम छ भने। ए ए ए भक्तपुर के अरे कुन टिमी जानुपर्ने हामी?
नाइट मी त्यहीँबाट आएको नि त, यहाँ इक्जाम थियो त आएको।
नयाँ टिम। ए हजुरको इक्जाम थियो आज?
हजुर, एलएलबीको इक्जाम थियो सकेको।
ए ए नयाँ टिम भने के अरे चार्दो बाटोभन्दा अगाडि होइन?
हजुर, यसमा लेख्नुहुन्छ सोखमा भयो।
ए हस् हजुर हस्।
यतैबाट जानु, यतैबाट
ए हुन्छ हुन्छ हस् ल। त्यसरी यता र उताबाट म कहाँ जान मिल्छ भने अर्को एकजना लिएर जानु पऱ्यो नि मेरो दिदी भनेको थियो नि, मैले सही भनेको थिएँ कि आफै बन्द भइसकेको छ कि बाटोमा त्यस्तो के भिडियोहरू क्याप्चर गरेको थिएँ, अब यो भोइस नै नआउने भयो कि माइक नै कहाँनिर बन्द भइसक्यो रहेछ। झेलाउँछु यार यो माइकले यार, डिजिआईको भनेर लिएको झन् लास्टमा त बन्द भयो, आफै बन्द भए गर्छ यार। बन्द नहुने आइडिया कसैलाई छ भने केटा भन त मलाई कमेन्टमा कसैले। हजुर त हजुर बस्नु अङ्कल, हजुर बस्नु। बुढो मान्छे हुनुहुँदो रहेछ, बिस्तारै बिस्तारै जानुपर्छ। ल ल हस् ल लाग्यो मैतीदेवी चोकतिर। अह कोतारियो भने त बर्बाद हुन्छ फेरि यार, ठ्याक्क लेग गार्डले अहिले कारको अलिकति स्क्र्याच गरिदियो भने त सकियो फेरि सर्लक्कै मार्छन्। चाहिँ देखियो है बादल सादल चाहिँ देखियो टक्क, आज बादल देखियो भने चाहिँ आज त सम्भव छैन, भोलि पर्सितिर चाहिँ पानी पर्छ कि यहाँ त्यहाँनिर होइन। घामले गर्दा के देखेकै छैन कि, अरू हिँड्यो भने म हिँड्ने हो नत्र यत्तिकै। ल के देखाएको छ त, कसैले देखाएको छ त त्यहाँ? ए ए भयो भयो उतापट्टि छेउमा देखेँ। ए तिमीहरू ढिलो भयो नि त, अलिकति छिटो आउनु पर्दैन, अब झेल अब 2-4 मिनट भएर बाइक पनि कलर, माथिको कुर्ती पनि कलर, सिट कभर पनि कलर रे रातो भन्नु। आया बाइकको कलर पनि रातो, सिट कभर पनि रातो, बाइक के अरे माथिको कुर्ती पनि रातो भन्न खोजेको, कलरका कलर पो दिइरहेको रहेछु। ब्याक पछाडि यस्तै हो, हार्न भएको जिब्रो। दाइ गइहाल्नु भयो, ऊ देख्यौ नि होइन, मैले भनेको ठिक छ नि। अझ पछाडिको त्यो बान्ने त्यो रबर पनि अझ ऊ नै रहेछ के, रातै रहेछ, सबै रातो रातो लबर रहेछ मेरो दाइ, रातो लबर। ओहो धेरै नै हुन्छ हुन्छ। त्यहाँ अलि फेरि जाम हुन्छ।
पैसा दिएको छैन?
छैन छैन हजुर।
दिएको छैन?
200 दिनुभयो अङ्कलले, राखिदिएँ मैले त 15 रुपियाँ छैन अङ्कल के गरौँ भनेको, राख नि त त्यसो भए तिमी नै भन्नुभयो, राखिदिएँ मैले। ल 300 रुपियाँको रिक्वेस्ट एक्सेप्ट भइसकेको छ है। कहाँ हो दिन जानुपर्ने, ब्रोलाई एकचोटि फोन गरौँ न। मोबाइल बाटोमा यार, अब मैले शङ्का लाएर फोन गरेको, ठ्याक्क ब्रदर बाटोमै बस्नु भएको रहेछ यार। एकैछिन है, बस्नुभयो? बस्यो बस्यो होइन?
हजुर बसी हाम्रो भक्तपुर हो।
कहाँ कहाँ जाने हामी? भक्तपुर। ओहो भक्तपुर कहाँनेरि हो?
हजुर
भक्तपुर कहाँनेरि हो?
के भन्नु?
भक्तपुर कहाँनेरि हो?
भक्तपुर सूर्यविनायकबाट अलि माथि जानु।
ओहो ल सिपाडोल भनेको भक्तपुरतिर रहेछ भनेपछि भक्तपुर सूर्यविनायकबाट माथि झेलियो, स्योर झेलियो। ओ कालिका स्थान यहाँ रहेछ त। ओ 130 सेकेन्ड। ओ त्यतिन्जेल म मेरो माइक चेक गर्छु यार, अन छ कि अफ छ। अहिले जेनाइरहेको हुन्छ जति बेला नि मलाई। नानु निदाए पनि अब केही मतलब भएन, ऊ मजाले चुन्नीले बाँधेर सही हो, गुड। के गर्यो? ए चिट काट्यो तिमीहरूलाई, वहाँबाट यस्तो आइरहेछ ट्राफिक दाइ, जङ्गेर ऊ जानु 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 जानु। स्योर यो बसवालाले सिस्टम भयो, बसवालाको यस्तो जङ्गेर गएर left right left right left गर्दै हानाहान भयो क्या यार। कुन चाहिँले कुन चाहिँलाई ठोक्यो, ए ठोकिदिएको रहेछ नि त त्यहाँ, कचक्क भएर रहेछ यार। त्यो हुनाले पो जाम भएर रहेछ त। हेरेर चलाउनु पर्यो नि। यस्तो हात दुख्यो रहेछ त्यहाँभित्र त्यो फुलहरू पनि यस्तो दामी। ओ के गर्दै हुनुहुन्छ दाइले माथि चढेर, घरहरू पनि बबाल बबाल। यता हो ल। ओहो एक्कासी बाहिर यस्तो बाटो पो परियो त, त्यस्तोबाट छिरेको गाउँबारीमा आइयो। यो ठाउँ राइड त कम्प्लिट भयो, भोक पनि लाग्यो लाग्यो जस्तो भयो। हजुर चेन छैन मसँग, छ कि छैन है? छ
300 दिनु पऱ्यो भने डबल।
रहेछ, लिनु ल, हस् धन्यवाद। यहाँबाट सबै नगरकोट, बनेपा, धुलीखेल सुलीखेल उता उतातिरको मात्रै आउनु रहेछ त यार। त्यतातिर त के गर्न जानु म अब यति बेला, कामै छैन। दिउँसो भइदिए चाहिँ सायद नगरकोट गइन्थ्यो होला, यति बेला गएर त के गर्नु। मलाई पनि जान मन लाग्थ्यो नगरकोट चाहिँ, तर अब आजलाई त सम्भव छैन। एकछिन वेट गरौँ न होइन, आइहाल्छ कि काठमाडौँतिरको। ग्लोभ्स स्लोभ्स फुकालिदिएँ गाइज मैले त, हे गर्मी भयो यार। दिउँसो चाहिँ घामले डर लाग्यो भनेर लगाइन्छ, अब त खासै त्यस्तो घाम पनि छैन। ल भाटे धुकुरतिर हिँडिदिएँ म। नाम पनि के हो यार, भाटे धुकुर बस स्टप रे। हेलो, छैन हजुर, त्यो चोकमा गएर बस्दै गर्नु ल, म 3-4 मिनटभित्र पुगिहाल्छु। ए लास, ओए गोप्रो त टाइट गरेकै रहन्छ, धन्नै खसेन यार। यस गाइज, गोप्रोको स्टोरेज फुल भएर भिडियो नि बनाउन पाइएन यार।
म त फेरि खानासाना खाएर टक्क जानु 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 निस्किएँ एयरपोर्टको लागि। हजुरलाई ज्वरो आएको छ क्या हो?
हजुर?
ज्वरो त आएको छैन नि? कस्तो हात कता तातो हजुरको?
अँ, त्यो अघि त्यो ट्याक्सी चढेको थिएँ, अनि त्यहाँ साथीलाई त्यहाँ लिएर जान थिएँ, अनि त्यहाँ जाँदाखेरि त्यो कारमा घुमाएको घुमा गरेर टाउको दुखेर बन्द होला भएर म त्यहीँ ड्राइभ गरेको थिएँ।
अँ ए ए ए त्यही त हात कस्तो तातो भइरहेछ क्या। किन यस्तो धेरै जाम छ यार? आमामामा, यहाँ त यस्तो त कहिल्यै जाम हुन्थेन त, यति धेरै जाम त। सायद आज फ्राइडे भएर हो कि जस्तो लाग्यो। ऊ माथि प्लेन आइरहेको रहेछ। यति बेला त के देखिन्थ्यो र प्लेन। अब झपक्कै अँध्यारो भयो। ऊ पशुपति आइएछ। जय पशुपतिनाथ, जय पशुपतिनाथ, जय शम्भो, हर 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 महादेव। कति महिनाको छुट्टीमा आउनु भएको थियो?
हजुर,
कति महिनाको छुट्टीमा आउनु भएको थियो?
2 महिनाको।
ए अब कहिले आउनुहुन्छ अनि?
अब थाहै छैन।
हो, आउने जाने गरिराख्नुहुन्छ क्या?
अब बल्ल फर्स्ट आएको।
ए पहिलोचोटि आउनुभयो हो?
हजुर हजुर,
पहिलोचोटि आउनु भएको? ए कति वर्ष बसेर?
म 27 महिना
24। आमामामा, भनेपछि 2-3 महिना।
वर्ष 3 महिना।
ए टन्नै बसिदिनु भएको रहेछ, टन्नै बस्नु भएको रहेछ क्या।
ल
कस्तो चिसो भएको यतातिर त। इस माला खादा नेपालको झन्डा। बहिनी झन्डालाई अलि माया गर, बेतमा राख्यो भन्दैमा त्यसरी सिस्टम नगर। ए टिचर आन्दोलनमा पानीको व्यापार, एयरपोर्टमा झन्डाको व्यापार, माइती घरमा फलफुलको व्यापार, अरू कहाँ के के हुन्छ होइन? आफ्नो देशको आफू छँदैछ नि होइन?
हो नि, झन्डा लगाएर के झन्डाले अब देशमा गएर खेलमा देखाउन पाए पो, दुःख गरेर अर्काको काम गर्नु त के।
अनि अनि उही कोठाभित्र लगेर राख्ने त हो नि होइन?
हजुर हो,
कोठाभित्र त आफै नेपालको छँदैछ, अनि आफै नेपालको
आफै हो नि, हो नि। त्यो उहाँ गएपछि आफ्नो बानी राम्रो देखाए भइहाल्यो नि।
झन्डै लानुपर्छ भन्ने छैन,
हो नि,
देशलाई माया गरे भइहाल्यो। कतिजना जाँदै हुनुहुन्छ?
हामी 3जना हो, 3जना सँगै आएको, 3जना सँगै जाने।
3जना? एउटै ठाउँमा काम गर्नुहुन्छ?
अँ
ए ल ठिक छ, राम्रोसँग जानु होला, धन्न धन सम्पत्ति कमाउनु होला।
हुन्छ सम्पत्ति त अब त्यस्तै हो
जे होस् अब त्यही त हो नि, अब गइसकेपछि कमाउनु त पऱ्यो नि होइन?
त,
आम्मामामामामा,
मेन सम्पत्ति भन्दा नि आफ्नो स्वास्थ्य
अँ त्यही हो, अब खुसी हुनु पऱ्यो, स्वास्थ्य राम्रो हुनु पऱ्यो। रोक्नु ल, म उता अगाडि रोकिदिन्छु है।
यही भेट हुन्छ साथीभाइलाई।
अँ भेटिहाल्नुहुन्छ, यहीँनिर आउनु होला नि, ट्याक्सी यतै रोक्छ। ल हेर्नु त यहाँ मेला। ए भेट्नुहुन्छ भेट्नुहुन्छ मजाले। फोन नम्बर छ कि छैन?
यही गरिदिनु।
हो, क्यास के अरे पैसा रेडी गर्नुभएको छ? ए ल दिनु नि त। ल हस्, शुभयात्रा, राम्रोसँग जानु होला। हस् ल ल। हेट थेट थेट, के हो यस्तो यो? यति धेरै मान्छे त दुर्गेशको कन्सर्टमा पनि हुन्थेन यार। आम्मामामामा, ए मैले त देखेकै थिइनँ त यस्तो चर्तीकला त यार, भिडियोमा मात्रै देखाएको थिएँ त, आज त रियल लाइभ देखेँ त। ल हेर, वे कहीँ खाली छैन कि ल। कस्तो तल बसेर आइपिएल हेरेर आएर रहेछ, फाइनल हेर्दा त यहीँ आउनु पर्ला जस्तो छ यार, होइन कि के हो? मजाले त्यहाँ बसेर मजाले फाइनल हेर्न मिल्ने रहेछ। सिएसके 12-1 2, ए एक विकेट गइसक्यो त सिएसके को। आज पनि हार्छ। सिएसकेले जितेर पनि क्वालिफाइड हुँदैन, हैदराबादले जितेर पनि काम छैन दुइटैको। आज फाइनल हेर्न चाहिँ यहीँ आउनु पर्ला जस्तो छ, ऊ त्यहाँ बसेर हेर्ने है बवाल यार। ए श्यामकरण र आयुष रहेछ नि त। चल्दिउँ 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 चल्दिउँ, घरमै गएर हेर्नुपर्छ। 5 घन्टामा इनड्राइभमा के अरे कति जति कमाइ हुन्छ म आज हजुरहरूलाई सेयर गर्छु ल। मैले कति जति चाहिँ आज कलेक्सन गरेँ, कति कमाएँ भनौँ न। 5 कति म 2 बजीतिर निस्किएको, अहिले कति 7:30 भनेपछि मैले 7 बजे त्यहाँ लास्ट राइड मेरो कति थियो, 7 बजी त्यहाँ एयरपोर्ट छोडेर आएको भनेपछि 5 घन्टामा होइन, 5 घन्टा मैले कति कलेक्ट गरेको छु है, 5 6 7 8 1 2 3 4 910 भनेपछि 900 यो भयो। अनि मेरो 400 जस्तो इसेवामा छ, 9 4 1300। 5 घन्टामा मैले 1300 चाहिँ बनाएछु। कति 2 बजे गएको म 7 बजे आएँ, 5 घन्टामा त्यो 1300-1400 जस्तो कमाइयो आज मैले। ल गाइज, आजलाई यति नै थियो है। अब भोलि फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, बाई, गुड नाइट। ए सुन न, लाइक सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है है है। धेरैचोटि है भने क्या यार। ल, मेरो भाइले ढोका खोल्यो, मेरो तरकारीवाला भाइ। आज त पुरै ठोकिन्छ, पुरै ठोकिन्छ आज त, छिर्दैन। आज त कार लिएर आएको छु नि त मैले। यस गाइज, म चाहिँ घरभित्र छिरेँ। ए